Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग गण्डकी प्रदेश प्रदेश प्रहरी कार्यालय पोखराका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रविन्द्र रेग्मी हुनुहुन्छ। उहाँसँग आज हामीले समग्र यो प्रहरीको सेवा र सङ्गठनमा प्रवेश गरेर चर्चा परिचर्चा गर्नेछौँ। अबको केही दिनमा एसएसपी रविन्द्र रेग्मीको रिटायरमेन्ट हुँदैछ। प्रहरी सेवामा लामो समयको अनुभवमा उहाँले प्रहरी सेवालाई कसरी लिनुभयो, उहाँका अनुभवहरू कस्ता छन् र पछिल्लो समयमा पोखरामा गण्डकी प्रदेशको प्रहरीको नेतृत्व गरिरहँदा उहाँका अनुभवहरू के के छन्, प्रहरी सेवामा जुनियर अफिसरबाट प्रवेश गरेर एसएसपीसम्म पुगिसक्नुभएका रेग्मीका प्रहरी अनुभवहरू के के छन्, आम नागरिकको प्रहरीसँगको अपेक्षा कस्तो हुँदो रहेछ, प्रहरीले कसरी सेवा दिनु पर्दो रहेछ, यिनै सन्दर्भमा आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। एसएसपी साहब नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद रघुनाथजी, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ,
यो कुरा स्पष्ट थाहा छ कि तपाईँ अब छिट्टै विदिन 1-2 विक्स, लगभग 10 दिनभित्रमा तपाईँको रिटायरमेन्ट हुँदैछ। पहिलो प्रश्न त तपाईँलाई, हामीले तपाईँको अब छिट्टै रिटायरमेन्ट हुँदैछ भनेर प्रश्नमा यो स्टेटमेन्ट जोड्न मिल्छ कि मिल्दैन?
किन नमिल्नु?
मिल्छ।
ट्रान्स भएर नेपाल सरकारको निर्णय हो यो त, ठिक छ। म आफै एडभोकेट गर्छु। अब मेरो 10 दिन बाँकी, 11 दिन बाँकी, 9 दिन बाँकी,
कति दिन बाँकी छ अब तपाईँको प्रहरीमा?
मेरो 10 दिन बाँकी छ।
अब 10 दिन बाँकी छ। तपाईँ एसएसपीको अहिले यो ओहदामा हुनुहुन्छ। तपाईँलाई अहिलेको समयमा रिटायर्ड हुन मन छ कि छैन खासमा?
के भने यो तपाईँको नेपाल सरकारको जागिर, त्यसमा पनि वर्दीको जागिर, त्यसमा पनि पुलिसको ग्ल्यामरको जागिर, त्यसमा पनि नेपाल पुलिसले लगाउने युनिफर्ममा सबभन्दा धेरै फुली हुने पद, त्यो पदमा त चार्मिङ एट्र्याक्सन त हुन्छ नै होइन। अनि त्यसपछि तपाईँको साथसाथै हामी वर्दीधारी मान्छे होइन, र एउटा डिसिप्लिन चेन अफ कमान्ड बस्ने मान्छेले नेपाल सरकारको निर्णय मतलब जे छ ऐन कानुन नियम व्यवस्था छ त्योभन्दा बाहिर त गएर कुरा गर्नु मिलेन नि त। अब हुनसक्छ एक विभिन्न आयोग सुझाव अहिले भर्खरै अहिले हजुरले धेरै भएको छैन होला, एक महिना पनि भएको छैन होला, र अहिले गृहमन्त्रीले बोलेको चिजमा पनि के केमा प्रहरी ऐन मतलब अब नयाँ आउने ऐनमा के के सुधार गर्नुपर्छ भन्ने कुराहरू गइरहेछन् होइन। ती चाहिँ एकदम खुसीलाई आशा लाग्दा कुराहरू छन्। तर पनि यत्रो 30 वर्ष खाइसकेपछि त अलिअलि त फिल त हुन्छ नि त। I'm going to leave this uniform भन्दाखेरि त अलिकति फिल चाहिँ हुन्छ।
30 वर्ष खानुभयो र
अब 10 दिनमा 30 वर्ष पुग्छ।
10 दिनमा 30 वर्ष पुग्छ। तर 60 वर्षसम्म त अन्य सेवामा जस्तो प्रहरी बाहेक अन्य निजामतीमा शिक्षकमा त 60 वर्षसम्मको उमेरसम्म त जागिर खाइरहेकै हुन्छन्।
निजामतीमा 58 छ, अनि हजुरको त्यसलाई अब 60 गर्ने भनेर गइरहेछ। त्यो अब हामीले जस्तो किनभने हामी निजामती भएन के अरे, जस्तो हजुरले पनि जसरी पढेर थाहा पाउनुहुन्छ हामीले पनि त्यो पढेर थाहा पाउने हो।
हो हो हो
अहिले फेरि मिडिया नै चौथो अङ्ग भइसकेपछि त जनताको सूचनाको हकको कारणले गर्दा पनि धेरै कुरो थाहा पाइन्छ।
हो हो हो
अनि टिचरको हकमा सायद 60 होला है, म I'm not complete sure चाहिँ छैन 60 हो कि होला।
हो 60 वर्ष हो।
सिमिलरली अब हाम्रोमा पनि अहिले प्रस्ताव भएको जुन ऐन छ, जुन उसमा भएको ऐनमा चाहिँ त्यसमा सुन्नमा आएको बाहिर 60को आइसाबको चाहिँ 60 नै छ सुन्नमा आएको छ, 60 59 58 भन्ने छ। अनि त्यसपछि स्लाइटली सबैको 58 के छ।
एसएसपी साहब, if you don't mind, तपाईँ अहिले कति वर्ष हुनुभयो?
म 51 वर्ष।
51 वर्ष। 51 वर्षमा तपाईँ प्रहरी सेवाबाट रिटायर्ड हुँदै हुनुहुन्छ। Are you satisfied with your age? अब अर्को कुरा, त्यो ग्ल्यामरको कुरा यहाँले गर्नुभयो, त्यसको सेन्टिमेन्टका कुरा गर्नुभयो, इमोसनल हुन्छ यो वर्दीसँग, यो पेसासँग भन्ने कुरा त एउटा बाटो रह्यो। 51 वर्षको उमेरमा अझ तपाईँ त 51 जस्तो पनि देखिनुहुन्न,
Thank you.
टोपी लगाउँदा भनेको।
टोपी लाउँदै या टोपी खोलेपछि त
It's a part of joke, मैले जस्ट रमाइलो मात्रै गरेको, मैले हस्
न रमाइलो मान्नुपर्छ दर्शकले पनि। अहिले टोपी खोलिदिउँ दर्शकको लागि फेरि के हुँदैछ।
नो वरिज, होइन त्यो मैले भन्न खोजेको होइन, तपाईँ त्यत्तिको पनि देखिनुहुन्न। सो are you satisfied? तपाईँ 51 वर्षमा रिटायर्ड हुँदै हुनुहुन्छ,
मैले अघि सुरुमै भने कि अब फिल चाहिँ हुन्छ।
मैले एजसँग जोडेको तपाईँलाई, जस्तो अब म रिटायर्ड,
मैले भने मतलब बिना वर्दीको प्रहरी हुन्छु भन्ने हुन्छ, बिना अहिलेसम्म त वर्दीवालै छु नि त होइन हजुरको। अब म भेरी सुन म चाहिँ हजुरको बिना वर्दीको प्रहरी हुँदैछु भन्ने कुरो चाहिँ फिल चाहिँ हुन्छ। अब त्यसलाई एज अ वर्दीधारी भएको हिसाबले कसरी एक्सप्रेस गरौँ तपाईँलाई,
फेरि मैले तपाईँलाई यही प्रश्न सोध्ने भए जुन तपाईँले वर्दी लगाएर उत्तर दिन गाह्रो हुने भन्ने जवाफ दिनुहुने भयो, नेपाल प्रहरीको कमान्डो 51 इयर्समा रिटायर्ड हुँदैछ, are you satisfied?
Feel हुन्छ। You will get the same answer until I am in uniform, you will get the same answer.
त मैले तिनचोटि are you satisfied भनेर प्रश्न गरेँ, यो तिनवटा प्रश्नमा भेरिएसन तपाईँले प्राप्त गर्नुभयो कि नै?
Feel चाहिँ न, I think you are looking for the different answer again. त्यो हजुरको, बट मेरो अहिले एन्सर के हुन्छ भने till I am in uniform feel हुन्छ। I think you
सेवा सकिए पछाडि सिभिल ड्रेसमा अर्को एउटा अन्तर्वार्ता पनि गरौँला। अब म अर्को प्रसङ्गमा प्रवेश गरौँ।
sure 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 sure.
तपाईँ असैबाट सेवा प्रवेश गर्नुभयो, त्यस पछाडि लामो समय तपाईँ इन्सपेक्टरको अनुभव छ प्रहरी सेवामा, 11.5 वर्ष तपाईँ इन्सपेक्टर पनि हुनुभयो।
11.5 वर्ष।
इन्सपेक्टर भएबाट नै तपाईँ आम नागरिकसँग जोडिएका मुद्दामा अलि बढी, अलि धेरै आधिकारिक व्यक्तिको रूपमा जनतासँग सिधा जोडिएर काम गर्नुभयो। यद्यपि मैले त्यहाँनिर त्यहाँभन्दा तल्लो दर्जामा भएका प्रहरीहरूले जनतासँग सिधा जोडिन्छन् भन्न खोजेको होइन, अलि धेरै मुद्दामा जोडिनु भयो। कहिलेकाहीँ यस्तो सन्दर्भ आयो कि तपाईँलाई थाहा छ व्यवहारिक हिसाबले यो गलत भइरहेको छ, व्यवहारिक हिसाबले यो सही छ, तर कानुन त गलत भइरहेको छ, कानुनी पाटो र व्यवहारिक पाटो बिचमा केही सङ्कटहरू परेको, आफै बिचमा केही दुविधाहरू प्राप्त भएको, त्यस्ता खालका केही घटनाहरू तपाईँ अब यो रिटायर हुने बेलामा सम्झनुहुन्छ केही?
कानुनमा त मतलब कानुनको परिभाषाभित्र पर्ने, तर व्यवहारमा चाहिँ यो नभइदिए पनि हुन्थ्यो भन्नु खोजेको नि तपाईँले। त्यस्तो त धेरै छ, तर भन्न मिल्दैन।
कहिलेकाहीँ लाग्छ नि, जस्तो
लाग्छ कहिले एक्लै बस्दा लाग्छ, सुत्दा लाग्छ, रेस्ट गर्दा लाग्छ।
कस्टडीमा बसिरहेको एकजना पात्र यो कस्टडीमा आउन पर्ने पात्र नै होइन, यो सजाय भोगिरहेको एकजना पात्र यो सजाय भोग्नुपर्ने पात्र नै होइन, तर बिचरा परिबन्धमा पर्यो, कानुनको आँखा अन्धो छ भन्ने जस्तो अनुभूति हुन्छ कि हुँदैन? भयो कि भएन?
हेर्नुहोस्, हामी न्याय दिने मान्छे होइन, हामी अनुसन्धान गर्ने मान्छे हो। प्रहरी भनेको भेरी प्योरली अनुसन्धान गर्ने मान्छे हो। त्यसले गर्दा कहिलेकाहीँ त्यो कस्तो हुँदो रहेछ भने सरकारका फौजदारी न्याय प्रणालीका तिनै चिजहरू भनौँ न, हामी चाहिँ अनुसन्धान गर्ने भयौँ, एउटा सरकारी प्रोसिक्युट गर्ने भयो, अदालतले चाहिँ फैसला गर्ने भयो, होइन। यी फौजदारी न्यायको उसको सबै चाहिँ क्रिमिनल जस्टिस सिस्टमको हामीहरू जुन पार्टहरू छौँ, अलमोस्ट एउटाले एउटालाई चेक एन्ड ब्यालेन्स गर्ने भन्ने पनि हो, होइन। हामीले गरेको कुराहरूमा केही छ भने, गडबड छ भने त्यहाँ सरकारी वकिल साहब हुनुहुन्छ, सरकारी वकिलपछि न्यायाधीश, मान्य न्यायाधीशहरू हुन्छ। कुनै कुनै बेलामा अब फिल चाहिँ हुन्छ, त्यसलाई कहिलेकाहीँ अदालतबाट टुङ्गिएको अवस्था पनि छ। हामीले जस्तो अनुसन्धानबाट गरेको कुराहरूमा अदालतले चाहिँ गरेर चाहिँ तैँले यो गरेको उसले जे देखे फ्याक्ट देखेर अदालतले चाहिँ टुङ्ग्याएको अवस्था पनि छ।
जस्तो कतिपय केसमा प्रहरीले अदालतमा अथवा सरकारी वकिलको कार्यालयमा मुद्दा बुझाउने नबुझाउने भन्ने सन्दर्भमा पनि केही म्यादहरू हुन्छन् नि, यति समयमा मुद्दा बुझाउने भन्ने कुरामा कहिलेकाहीँ इनोसेन्ट कोही पात्र इनोसेन्ट लागेर मुद्दा बुझाउन ढिलासुस्ती अथवा केही दिन लेट गरिदिउँ, बिचरा यो बच्छ यसो गर्यो भने केही दिनमा सही प्रमाणहरू जुट्न सक्छन् भनेर काम गरेको अनुभव
भाइब्रेन्ट उदाहरण छ मेरो एउटा, म आफूले गरेँ कान्तिपुरमा फ्रन्ट न्युजमा आएको थिएँ। अलि लामो छ स्टोरी लामो छ होइन, एकदम छोटोमा सेयर गर्दाखेरि म दुईवटा, एउटा अहिले हजुरले चाहिँ उवाला पनि भन्छु, यो पनि भन्छु है त।
प्लिज प्लिज सेयर गरौँ, छोटोमा सेयर गरिदिनुहोस्
भनेको अहिलेको चाहिँ मैले गरेको अनुसन्धान होइन, जुन चाहिँ तपाईँलाई यो नगरे पनि हुन्थ्यो, नभए पनि हुन्थ्यो भन्ने होइन।
प्लिज प्लिज।
हाम्रो काम अनुसन्धान गर्ने हो, त्यसले गर्दा हुन्छ। मभन्दा सिनियर सर जो एकदम मैले एकदम मान्छु सिनियर सर जो एआइजीमा रिटायर हुनु, अहिले नाम नभनौँ, उहाँले हेर्दै हुनुहुन्छ भने कुरो बुझिहाल्नुहुन्छ आफैले। उहाँले सुनाएको कुरा, कोही घरमा काम गर्ने हाउसमेडलाई चाहिँ हाउसमेड चाहिँ सुइसाइड मतलब झुन्डी मृत्यु भयो भनौँ न, पछि त सुइसाइड भन्ने झुन्डी मृत्यु भयो। यस्तै पोलिटिकल सिनारी चेन्जको बेला थियो, 64 63 64तिर कुरा हो सायद जस्तो लाग्छ मलाई, त्यही नै होला 64 65तिर हुन सक्ला, म लागु सुनाउँथेँ भनेपछि। अनि तपाईँको भर्खर +2 गरेको घरको छोरा हुन्छ, प्रहरीले अनुसन्धानमा कस्टडीमा कसलाई लिन्छ भन्दा +2 बसेको बाबुआमाले लिन्छ, हाउसमेडको घरबाट त्योसँग सम्बन्धित सङ्गठनमा ठुलो प्रेसर आउँछ। के अरे तपाईँको उसको पेरेन्टहरू हुन्छन्, 12 वर्षको बच्चाले काउन्सिलिङ गरिरहेको हुन्छ, ए सरी 12 पास गरेको भनेपछि त्यो सिनारीमा एउटा अफिसरले कसरी विटनेस गरिरह होला भन्नु त हो।
12 पढेको।
अब कुरो के हो भन्दा हाम्रो काम भनेको अनुसन्धान मात्रै हो भन्ने छ, मैले माने। जाहेरी लिने बित्तिकै कसैको जाहेरीमा तपाईँसँग डिस्क्रिसनरी पावर त छैन, डिस्क्रिसनरी भने हाम्रो काम अनुसन्धान गर्ने मात्रै हो। त्यो पिजामा चाहिँ पुलिसले पनि फेरि त्यस्तो बेलामा कस्तो गर्नु पऱ्यो भने एकदम काउन्सिलर, मोटिभेटर सबै रोल खेल्नु पऱ्यो नि त। हाम्रो प्योर फेयर इन्भेस्टिगेसन गर्छौँ, तपाईँ नआत्तिनु, जारी मतलब जाहेर दरखास्त पऱ्यो मात्रै भनेर तपाईँमाथि अन्याय चाहिँ हाम्रो अनुसन्धानबाट अन्याय चाहिँ हुँदैन है भन्ने खालको काउन्सिलिङ गर्दै गर्दै गएपछि अदालत गएपछि त अदालत अब जति प्रमाण छ त्यही अनुसार गर्ने त हो नि, whether that is homicide, that is suicide, प्रमाण के छ होइन अरू के छ त्यही अनुसार आउने त हो नि। तर कहिलेकाहीँ अब धेरै कुराहरूले अब अहिले यो मिडिया ट्रायल भन्ने सुनिन्छ नि, त्यसको प्रभावले पनि केही हुनु, अब मैले अहिले नबोलौँ, त्यसको प्रभाव पनि राम्रै हुन्छ। अनि अर्को आउने अर्को सेकेन्ड उदाहरण साँच्चै अघि भनेको अर्को, यो मान्छे निर्दोष परेछ भनेर पेस गरेको उसमा चाहिँ भेरी प्योरली हामीले एउटा मान्छेलाई मानव बेचबिखन नै हो कि अहिले पनि नाम चाहिँ मानव बेचबिखन नै हो, मानव बेचबिखन मुद्दा चलायौँ, म्याद थप गऱ्यौँ।
जस्तो प्लिज। ओके।
मानव बेचबिखन त के हुन्छ भने भिक्टिमलाई तपाईँको चाहिँ पहिला भिक्टिमलाई उसको मान्य न्यायाधीशज्यूकोमा लगेर बयान गराइसकेपछि, बयान प्रमाणित गरिसकेपछि बल्ल फर्दर इन्भेस्टिगेसन हुने हो। त्यस्तो गरेको मान्छे 10-12 दिनमा यो मान्छे चाहिँ लाई फसाइया छ है भन्ने कुरो बिस्तारै बिस्तारै हामीले थाहा पायो। यो मान्छे फस्यो यसलाई भनेपछि अब फसिसकेपछि अब के भन्दाखेरि हामीले अनि मेन जो जो पीडित मानव बेचबिखन जस्तो महिला भयो नि त होइन, पीडित खोज्छौँ, पीडित भेटिन्न, पीडितको जो दाइ त्यसलाई मेरो बहिनी हो ना त्यो पनि भेटिन्न, अर्को चाहिँ उसमा आउने अरू मान्छे पनि भेटिन्न। नभेटिसकेपछि अब त्यसको एग्नेस्ट प्रमाण खोज्दै गयो कि अब पीडितवालाले जे भनेको थियो त्यसको एग्नेस्टको प्रमाण भनौँ न, त्यति बेला मानव बेचबिखन भनेपछि इन्डिया लगेर बेचेको थियो भनेपछि त्यति बेला ऊ कहाँ थियो के थियो सबै ल्याइसकेपछि लगभग लगभग त्यो त सकिएन। 15-20 दिनमा हामीले सरले पनि म पनि त्यतिखेर मुद्दाको डिएसपी थिएँ टेकुमा, मैले आफ्नो हाकिम साहबहरूलाई त्यही अनुसार रिपोर्ट गरेँ, हाकिम साहबले आई साहबलाई गर्नु, त्यसपछि सरकारी वकिललाई गएर कन्भिन्स गऱ्यौँ यो पाप हुन्छ है सर, पाप हुन्छ भनिसकेपछि अनि हामीले हाम्रो इन्भेस्टिगेसन अफिसरमाथि ट्रस्ट गर्नु, म थिएँ इन्भेस्टिगेसनको उसमा, ट्रस्ट गर्नु गरिसकेपछि नै इन्भेस्टिगेसन उसको इन्चार्ज थिएँ म, अरू इन्सपेक्टर पनि थिएँ, इन्चार्ज थिएँ म त्यसमा। अनि अरूको लगभग त्यो जो फरार थियो सुरुमा पीडित बनाइ आएको सबैलाई त्यो टाइमभित्र हामीले ल्याउन सक्यौँ कि त्यो 20-22 दिनको हामीले 12-13 दिनमा थाहा पाइहाल्यौँ। उसलाई पनि कन्भिन्स गरेँ भिक्टिमलाई पक्कै, तर धेरै बोलेनौँ, तैँले न्याय चाहिँ पाउँछस्, अहिले नबोलिहालौँ भन्यौँ हामीले। सबैलाई पेस गरिसकेपछि यो this was the plotted story. मानव बेचबिखन भनेको यस्तो मुद्दा हो हजुरको लागु औषध पछिको कडा सजाय हुने मुद्दा हो।
हो हो।
त्यो चाहिँ मलाई पुरा आनन्द आउँछ, मलाई त्यो केस, त्यो इन्भेस्टिगेसन बहुत आनन्द आउँछ। मैले कहीँ क्लास लिने जस्तो हाम्रो पुलिस एकाडेमीतिर क्लास लिँदाखेरि पनि यी कुराहरू चाहिँ मैले त्यसले गर्दा जहिले पनि के भन्छ इन्भेस्टिगेसन गर्ने मान्छेमा एकदम प्यासेन्स चाहिन्छ है।
कहिलेकाहीँ जस्तो इन्भेस्टिगेसन एकदमै यहाँले भन्नुभएको इन्भेस्टिगेसनमा पेसेन्स चाहिन्छ, त्यसमा अभाव हुनु भएन, कसैको आग्रह पूर्वाग्रह हुनु भएन, अनि अर्को एउटा पनि के भन्ने थियो यस्तै अन्य खालका कुनै खालका बाधाहरू केही हुनु भएन इन्भेस्टिगेसनमा, त्यो एउटा बाटो हो। त्यो पेसेन्स पनि हुनुपर्छ, धैर्यता हुनुपर्छ भन्ने कुरा पनि भयो। तर कस्तो पनि देखिन्छ भने कस्टडीमा गएर बसिसके पछाडि एकजना पात्रले महसुस के गर्छ भने मैले सजाय पाएँ, यही हो सजाय भन्ने फिल गर्छ क्या। प्रहरीले कस्टडीमा बस्नु भनेको प्रहरीलाई अनुसन्धान गर्न सघाएको हो भनेर आम नागरिकलाई जनचेतना फैलाउनै सकेन। प्रहरीको कस्टडीमा बस्नु भनेको सजाय भोग्नु हो भन्ने जत्तिको छ। कोही पनि प्रहरीको कस्टडीमा बस्न चाहँदैन आजको दिनमा। अनुसन्धानमा सघाउन तयार छु, तर म बाहिरबाट जाने आउने गर्ने वातावरण सिर्जना गरियोस् भन्ने हुन्छ। अलि ठुला बडाहरू हस्पिटलमा बस्ने, रोगी करार गराएर अथवा विभिन्न बिरामी भएको भन्ने बनाएर डाक्टरहरूलाई परिचालन गरेर अस्पताल गएर बस्ने गरेको देखिन्छ। कस्टडीमा बस्नु भनेको जेल बस्नु होइन, सजाय भोग्नु होइन। यो त प्रहरीलाई अनुसन्धान गर्न सघाएको हो। प्रहरी मेरो साथी, आउनुहोस्, हामीलाई सघाउनुहोस्, 2-4 दिन हामीसँग बस्दिनुहोस् भनेर प्रहरीले आम नागरिकलाई किन भन्दैन? आम नागरिकले कस्टडीमा बस्नु भनेको प्रहरीलाई सघाउनु हो भनेर किन अनुभूति गर्दैन? प्रहरीले यो जनचेतना फैलाउन किन सकेन? अब 10 दिन बाँकी छ, यो कुरा भन्नुहोस् त।
त्यसरी त हेर्नुहोस्, अब यो म रिटायर भएपछि मैले लर थुने पनि मैले सायद त्यो फिल मान्दिनँ होला होइन। म रिटायर भएपछि के फेल हुँदो रहेछ कस्टडी बस्दाखेरि भनेर लगे पनि मैले पनि त्यो मान्दिनँ होला। त्योभन्दा पनि हामीले कस्तो हुनु पऱ्यो भन्दा हजुरको कस्टडीमा लिन नपर्ने छ भने जस्तो यो अनुसन्धान अन्धरीक्षीलाई धेरै डिस्क्रिसनरी पावर छ क्या त्यहाँ। हाम्रो ट्रेडिसनल स्ट्याटस कोले गर्दा पनि अलिकति गाह्रो भइरहेको छ जस्तो लाग्छ मलाई। केही केही मुद्दाहरूमा प्रहरीले छिटो पनि गर्न सक्छ होइन। प्रहरीलाई तिनी मुद्दामा प्रेसर आउँछ जुन मुद्दामा प्रहरीले छिटो गर्न सक्छ। अहिले मुद्दा नभनौँ, भोलि पछि भनौँ न कुन कुन प्रेसर तिनै मुद्दामा आउँछ जुन मुद्दामा छिटो गर्न सक्छ र त्यो अलिक कम सजायका मुद्दा हुन्छन्। समाजबाट भन्नु कि अब पुलिसमा चाहिँ मलाई राजनीतिक चाहिँ प्रेसर छ भनेर कसरी बुझ्ने हो त्यसलाई? बुझ्दाखेरि आउँदाखेरि होइन, अरू समाजको केही दायित्व बोकेका मान्छेहरूले चाहिँ बाट आउने प्रेसर भनौँ अलि मिठो भाषामा भन्दाखेरि भने त्यो के छ भने पुलिसले जुन केसमा छिटो गर्न सक्छ त्यसैमा चाहिँ भन्छ, त्योभन्दा बाहेकमा पनि चाहिँ भन्दैन। अब रह्यो तपाईँको कस्टडीमा राखे, तपाईँलाई कस्टडीमा राखेको हो यो चाहिँ तपाईँ अनुसन्धान सघाउन राखेको भन्ने कुरो, त्यो चाहिँ त अब मैले एक थप्पड मात्रै हान्छु अरू कुरा खोल्दिनँ त कहाँ कहाँ चोरेको सामान बेच्नु भने जस्तो हुन्छ होइन। त्योभन्दा पनि राम्रो के होला भने तपाईँको अनुसन्धानमा मलाई जहाँसम्म लाग्छ majority of the investigation, they almost of the investigation cases if हामीसँग सब्सटेन्सियल एभिडेन्सेस छ भने मेरो पनि जागिरको मतलब 30 वर्षको करियरमा यो प्रमाण लुकाइदिए, यो प्रमाण उ गरिदिए भनेको चाहिँ कोही पनि कसैले मलाई चाहिँ न पुलिसको हाकिमले न जनप्रतिनिधिले मैले भनेको चाहिँ थाहा पाएको छैन।
ओके,
भने जहाँ सहज छ, जहाँमा पिटी क्राइमहरू छ, जहाँ चाहिँ सजाय कम छ, अहिले केसको नाम नभनौँ, भोलि 10 बजेपछि इन्टरभ्यू।
जस्तो कहिलेकाहीँ जस्तो यो खालका आरोपहरू बाहिर प्रहरीमाथि पनि लाग्ने गर्दछन्। हुन त आम नागरिकहरूलाई पनि, मानिसहरूलाई पनि सामान्य खालका धारणा फ्याट्ट बनाएर फ्याट्ट भनिहाल्न सजिलो हुने पनि प्रहरी नै भएको जस्तो देखिएको छ अहिले पछिल्लो समयमा। प्रहरीको कुनै अफिसर कुनै सर्टेन पात्रसँग नेगेटिभ छ र ऊ परिबन्धमा परेर कस्टडीमा बस्यो भने उसले मुद्दा लम्ब्याइदिन्छ। त्यो समयले दिएको अनुसार मिल्ने दिनसम्म लम्ब्याएर कस्टडीमा राखिदिन्छ अनि त्यस पछाडि ऊ अदालतबाट निर्दोष भएर ठहरिन्छ। तर ऊ पहिल्यै नै 25 दिन, 21 दिन अथवा 90 दिनसम्म कस्टडीमा बस्दा नै ऊ पहिल्यै हायल घायल भइसकेको हुन्छ, पूर्ण सजाय भएको जस्तो अनुभूति हुन्छ। सजाय त यहाँ अदालतले दिने होइन, प्रहरीले दिन्छ भन्छन् क्या।
अब यस्तो रघुजी, के हो भने त्यसलाई हजुरले भने जस्तो रुल आउटै पनि गर्न सकिन्न। मुद्दाको चाप कहाँ कति छ भनौँ, अभद्र व्यवहारको मुद्दा भनौँ होइन। अभद्र व्यवहारको मुद्दामा सबभन्दा सानो मुद्दा भनेको सिडिओ साहबले हेर्ने मुद्दा भनेको अभद्र व्यवहारको मुद्दा। अब कहिलेकाहीँ त्यो ठाउँको मुद्दाको चाप कति छ भन्ने कुरा हुन्छ होइन। प्रियोरिटीको मुद्दा कुन हो, जस्तो अब अभद्र त ठुलो कुरो हुन, घटनास्थल मुचुल्का लगायत जो जो अब भिक्टिमतर्फको मान्छेहरूको दुई चारवटाको घटना विवरण कागज गर्यो होइन। सामान्य केस छ भने अलिक चोट ऊ छ भने नत्र भने कुटपिट छ भने कोर्ट मतलब एउटा लेभल भनौँ अभद्र भनेपछि त्यो समाजमा पिस शान्ति सुरक्षा मेन्टेन भइसकेको छ भने यसको होल समाजको शान्ति सुरक्षाको हेड त को त भन्दाखेरि सिडिओ साहब हो, त्यो जज पनि उहाँ नै हो होइन। त्यसले खालको त्यसमा ग्राभिटी पनि त्यही छ, सजाय पनि त्यही खालको छ। अब मुद्दाको चाप भएको हकमा चाहिँ कहिलेकाहीँ ढिलो हुन सक्ला, नत्र भने अब हजुरले भने जस्तै अब त्यो कुरालाई एकदम कुनै व्यक्तिमा त्यो बायस भएको छ भने त त्यसलाई रुल आउट कसरी गर्न सकिन्छ र? कसै सबैको ठेक्का त एउटा मसँग बस्ने मान्छेको चाहिँ मसँग अन्डर कमान्डमा काम हुने डिएसपी एसपीको सबै ग्यारेन्टी लिन सक्दैन नि त। उसले पर्फर्मेन्समा मालाफाइड इन्टेन्सन राखेर त्यसलाई त्यसको डिटेन्सन अथवा कस्टडी टाइम बढाइरहेछ भने you're doing wrong है।
जस्तो आज एउटा चिज चाहिँ यहाँले, जस्तो प्रहरी पनि यो समाजकै सदस्य हो, प्रहरीको पनि समाजका अन्य प्रोफेसनमा भएका व्यक्तिहरूसँगको सहकार्य हुनसक्छ, उठबस हुनसक्छ, चिनजान हुनसक्छ, घनिष्ठता हुनसक्छ। नजिकको साथीले प्रहरी अफिसर साथीलाई अथवा तपाईँको एकजना प्रहरीमा सिभिल अरू कसैले फलाना मान्छेले अलिक बढी कुरा गर्यो, ठुलो कुरा गर्यो, एक दिन लगेर जागिदिनुहोस् त, प्रहरीसँग त अनुसन्धानका लागि भनेर 24 घन्टा लगेर कस्टडीमा राख्ने त समय हुन्छ, त्यो एउटा अधिकार पनि हुन्छ क्यारे।
सिभिल
बढी कुरा गर्यो, मलाई साह्रै तनाव बनायो, एक दिन लगेर जागिदिनुहोस् त भनेर भनेको कतिको सुन्नु पर्यो, कति भने, यो मान्नुभयो मान्नु भएन फरक कुरा हो, कतिको भन्छन्।
किनभने सुन्नु होइन, सुन्नु त पाए सुनिन्छ, सुन्ने कुरो त ठुलो कुरो भएन नि त, समाज यही त हो नि। मैले it's not possible भनिदिएँ, यो सम्भव छैन। त्यो त कति आउँछ कति भन्छन् कति भन्छन् नि। अझै स्पेसल्ली अझै लेनदेन केसमा हुनु न, मैले जति जति पैसा मागेर गएर दिन्न, यो गरेर दिन्न, फेरि लौ न सर दाई भाइ जे छ होइन, एक दिन ल्याएर त्यसलाई राखिदिनु त हुन्छ। त्यो जमाना छैन अहिले, उल्टै आफै जानुपर्छ फेरि भित्र। त्यो जमाना छैन अहिले गर्दाखेरि। किन भन्दा केही कुरो अब राम्रो छ, बिना पक्राउ पुर्जी चाहिँ गर्न पाइन्न, अथवा जरुरी पक्राउ पुर्जी लिएर गर्नु पऱ्यो, जरुरी पक्राउ पुर्जी पनि फेरि त्यसलाई भोलि अदालतमा इन्डोर्स गर्नु पऱ्यो। त्यो खालको अब हजुरहरू त चौथो अङ्ग जनताले हेरिराख्ने आँखा हो नि त, हजुरको उसमा त्यस्तो कुनै उदाहरण छ? अहिले जस्तो रिक्वेस्ट आएर यसरी हाम्रो मान्छेहरूलाई पुलिसले चाहिँ एक दिन राखेर भोलिपल्ट छोडिदियो भन्ने त्यस्तो छ। जस्तो नाइट क्लब स्लब यस्तो झगडा उगडा राति लेट नाइट हिँडेका हो हल्ला गरेका त ती त भोलिपल्ट छोड्छन्, त्यसलाई यसो नजोडौँ होइन। यस्तो अहिले हजुर जुन क्वेसन गर्नुभयो त्यसको कुनै इक्जाम्पल छ?
अफ the record कुरा गरौँला, म अर्को प्रश्नमा जान्छु।
ल ल, गाह्रो हुँदैछ है तपाईँलाई पनि।
गण्डकी प्रदेशबाट तपाईँले अब जागिरको बिट मार्दै हुनुहुन्छ। अब गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको राजधानी
म सेकेन्ड म्यान हो है, फेरि अहिले हजुर नेतृत्व गरिराख्नु, म सेकेन्ड म्यान हो।
ठिक छ, सेकेन्ड म्यानको पनि तपाईँको पनि नेतृत्व हामीले हेरिरहेछौँ नि, तपाईँले गर्नुभएको नेतृत्व हामीले हेरिरहेकै छौँ। सबै फर्स्ट म्यानहरूको मात्रै नेतृत्व हुन्छ र?
होइन, नेतृत्वलाई सघाउने काम हो हाम्रो।
ओके, हस् हस्,
नेतृत्व लिडरसिप, नेतृत्व भनेको त एउटै हुन्छ नि त।
ओके। अब यो पोखरा गण्डकी प्रदेशको राजधानी पोखराको लेक साइड, अझ यो अहिले पोखरा पर्यटकीय राजधानी भइसके पछाडि चाहिँ लेक साइडलाई 24 घन्टा खोल्नुपर्छ भन्ने खालका विषयहरू चर्को रूपमा आइरहेका छन्। ल खोल्न पाउने भनेर पनि घोषणा भएको दिनमा भनियो, फेरि र यसरी खोल्ने भन्ने खालको कुरा पनि भयो। खासमा 24 घन्टा लेक साइड खोल्न तयार छ? तपाईँहरू 24 घन्टा खोल्यो भने सुरक्षा दिन सक्नुहुन्छ? लेक साइड सुरक्षाका मापदण्डका हिसाबले अरू सबै हिसाबले 24 घन्टा खुल्नका लागि तयार छ आजको दिनमा?
Good question,
good question त हो, तर तपाईँसँग एन्सर भए पनि 10 दिनमा के इम्प्लिमेन्ट गर्नु होला र?
I will give you the good answer. यसलाई एउटा कार्यविधि बनाएकै छ, मतलब गृहबाट हुँदै एउटा जिल्ला प्रशासन कार्यालयमा एउटा कार्यविधि बनेको छ, के के पुरा गर्नुपर्छ है, तिम्रो लेट नाइट चलाउनलाई के के गर्नुपर्छ भन्ने कुरो छ।
हो हो हो
तर समाजमा के हुँदो रहेछ भने म पनि आएको 2 महिनाभन्दा बेसी भयो, त्यो टिमहरूसँग एउटा हाम्रै अफिसमा पनि एउटा खालको डेलिगेसन आएर भेट भएको थियो।
हो
हो के त भन्दा समाजमा जहिले के तपाईँको यो प्रोस एन्ड कन्स हुँदो रहेछ। एउटा चाहिँ खोल्नुपर्छ भन्ने पक्ष हुँदो रहेछ, एउटा चाहिँ होइन, मतलब स्टिल त स्ट्याटसको पछि छ होइन, यो चाहिँ अहिले हुन्न, हाम्रो के अरे उसलाई सुत्ने मान्छेलाई डिस्टर्ब हुन्छ, यसलाई डिस्टर्ब हुन्छ, उसलाई डिस्टर्ब हुन्छ, त्यो चाहिँ समाजमा भइरहेको छ। हजुरको सबभन्दा ठुलो कुरो के हो भन्दा सेक्युरिटी।
हो
र म अहिले पनि भन्छु, अस्ति पनि भनेको थिएँ, तपाईँले मतलब उहाँहरूसँग पनि भनेको थिएँ मैले, आज यसो भन्छु, रात्रिकालीन व्यवसाय भन्नाले अहिले हाम्रो हकमा है, फेरि यहाँ हाम्रोमा रात्रिकालीन बेसिकली के छ भन्दाखेरि तपाईँको डिस्को, रेस्टुरेन्ट, पब यिनी लगाएको छ। ओपनहरूलाई सायद 10 10:30 कति बजीसम्म छ ओपन जुन छ नि, त्यसको यो जस्तो तपाईँको साउन्ड प्रुफ भयो जस्तो नभएकोलाई ओपन भएकोलाई 10:30 11 कति गरेको छ त्यो छ भने अरू चाहिँ तपाईँको 3-4 बजीसम्म चलाउनु पाएको छ।
हो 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 हो
र त्यहाँ धेरै कारणहरू छन्, त्यसमध्ये अब मलाई पनि कन्ठै छैन। यो त के त भन्दा यहाँ माग के भएको, जनताको माग भएन।
हो
आउने मान्छे पोखरा किन आउँछ मान्छे?
पहिला कहाँ आउँछ? पोखरा आउँछ। पोखरा आएर पनि कहाँ जान्छु भन्छ?
लेक साइड जान्छु भन्छ।
लेक साइड जान्छु भन्छ, होइन? अहिले मान्छे चाहिँ हिन्दू धर्मावलम्बी ऊ चाहिँ के छ भने मुक्तिनाथ जाने रस गर्छ, भए पनि एक रात या दुई रात चाहिँ पोखरा इन्जोय गर्छु भनेर आउँछ नि त।
हो हो हो,
त्यहाँ त पूजापाठ गरेर आउँछ, यहाँ के गर्छु भनेर आउँछ लोकलाई लेक साइडमा।
मनोरञ्जनका लागि आउँछ
त्यो मनोरञ्जन बिजनेसलाई प्रमोट गर्ने 70 देखि 80% हात कसको छ?
निजी क्षेत्रको।
तिनको त छ। सेक्युरिटीसँग जोडिएको पहिलो को हो?
प्रहरी।
हस्पिटल लाइन तिनीहरूले सहयोग गर्ने लाइन, त्यो कार्यविधिमा के के क्राइटेरिया पुऱ्याउनु पर्ने लाइन हो उहाँहरूको। बिजनेसलाई प्रमोट गर्ने काम र त्यसलाई चाहिँ सेक्युरिटीको एसुरेन्स गर्ने काम भनेको मोर देन 50% नेपाल पुलिसको, very purely the local police. हामीले यिनको बेस यस्तो रिसेसनको बेला पनि छ हाम्रो यो पुलिस त जनताले आउने बित्तिकै स्पेसली कति नै छ र भने हजुरको उताबाट आउँछ, ड्याम साइडबाट माथि पामेसमा पुग्नुहुन्छ, त्यसको वरपरको अलिअलि यता साइड साइडको स्ट्रिट स्ट्रिट यति यति नम्बर स्ट्रिट स्ट्रिट भन्ने छ होइन।
हो।
एबन्डन्ट मेन पावर छ हामीसँग पोखरामा। अब कहीँ कहीँ सुनिन्छ, फेरि एउटा गजब सुनिन्छ, ए बाबा पहिला अजमाएर हेरौँ भन्छु कि म। हामी स्ट्याटस को भयो अहिले पछि आउँदा कतै पनि क्वेसन भने यस्तो भइसक्यो कि एक्सपिरियन्सै गर्दैनौँ हामी कुनै पनि चिजको। एक्सपिरियन्स गर्नुभन्दा अगाडि नै एउटा चाहिँ दिमाग बनाइसकेका हुन्छौँ, ल हामीले के तयारी गरेनौँ, यो गरेनौँ, यति सेक्युरिटी पुग्दैन, उति सेक्युरिटी पुग्दैन। अब प्राइभेट सेक्टरको पनि सोसियल कन्ट्रिब्युसन हुनु पऱ्यो नि त, बिजनेस चाहिँ उनीहरूको प्रमोट हुन्छ भने त ल बसौँ तपाईँहरूको लागि हो हामी भनिसकेपछि त्यो के के चाहिन्छ त? परिवारले तपाईँकोमा सिसी क्यामेरा छैन भने प्लिज तपाईँ चाहिँ लेट नाइट 10 बजीभन्दा उता अगाडि जानु पाउनुहुन्न है। सिसी क्यामेरा छैन भने त 10 बजीको किन कुरा अनिवार्य गर्नु पऱ्यो नि त, सामाजिक दायित्व के त उसको? एटलिस्ट एउटा क्यामेरा तपाईँ चाहिँ राख्नु, एउटा क्यामेरा बाटोतिर राखिदिनुहोस्। सिसी क्यामेरा भनेको चिज कस्तो भनेर रघुनाथजी, तपाईँको प्रोएक्टिभ पुलिसिङ पनि हो, रियाक्टिभ पनि हो। घटना रोक्न पनि सहयोग गर्छ, ए यहाँ सिसी क्यामेरा छ भनेर होइन, र घटना घटिसकेपछि पनि अनुसन्धानमा ठुलो सहयोग गर्छ।
अनुसन्धान गर्नु हो। हो
वर्ल्डका डेभलप्ड कन्ट्री पनि यसैमा डिपेन्डेन्ट छन् सबभन्दा, होइन?
हो हो
अमेरिका जस्तो देशमा त क्यामेराले यो क्यामेराको उसले गर्दाखेरि उसको जागिर पनि गएको छ, जेल पनि गएको छ भने एक क्यामेरा यहाँ राखेर चाहिँ के जागिर जोगिया पनि छ, हामी जुनको हामीले न्युजमा पढिरहेको छ।
हो।
अस्ति सायद एक हप्ता अगाडि कि 2 हप्ता अगाडि कुरो एउटा प्रेग्नेन्ट महिला चाहिँ उ गरेको केसमा अमेरिकाको एउटा पुलिस जेल गएको छ, कति इम्प्रिजमेन्ट भनेर आइरहेको छ। यो उसमा बिबिसी कि यो हाम्रो नेपाल न्युजमा आएको मैले पढेको थिएँ। भनेपछि यो सिसी क्यामेरा फुटेज लगायतका यिनीहरू भनेको ठुलो अनुसन्धान, यो चाहिँ हाम्रो पुलिसको लागि सबभन्दा झन् पुलिसले धेरै कुरो सबै कुरो थेक्छु भनेर पनि हुनुहुन्न। आफूलाई चाहिने कुरो के हो? सिसी क्यामेरा चाहियो, हुनु पऱ्यो भन्नु पऱ्यो, एउटा सिसी क्यामेरा चाहियो, लाइट ब्याकअप लाइटको ग्यारेन्टी हुनु पऱ्यो, सेक्युरिटी गार्डको ग्यारेन्टी हुनु पऱ्यो। र उसले त्यो चिजलाई चेकिङ र त्यो ठाउँलाई आफ्नो एरियालाई कभर चाहिँ रातिमा लेट नाइटमा मैले यति बजीदेखि यो उसमा चाहिँ खटाउँछु पुलिस गर्नु पऱ्यो। ल यद्यपि होइन हामी चाहिँ अलि छ भने ए बाबा निजी तिमीहरूको चाहिँ बिजनेस राम्रो भएको छ भने निजी सेक्युरिटी शुक्रबार शनिबार बढा तिमीहरू मिल्यो भने दुइटै मिलेर गर्ने, यो यहीँको प्रमोट गर्ने हो नि त, बिजनेस प्रमोट गर्ने त यहीँको हो नि त।
हो
यहाँको व्यापारी बलियो भएन यही पैसा अब त्यो मान्छेले यहाँ खर्च गर्छ, व्यापार पैसा त घुम्ने त हो नि यसरी होइन, सबै घुमेर यही मार्केटमा हो नि त भने पैसा घुमाउँछ।
हो हो हो। तर प्रहरीहरू यहाँले भन्नुभयो सुरक्षा दिनका लागि अब कहिलेकाहीँ ती खालका सिसी क्यामेराहरूले पनि काम गर्ने भयो, त्यहाँ प्रहरीको उपस्थिति भयो भने पनि झन् त्यसले सकारात्मक भूमिका त निर्वाह गर्ने भयो। तर फेरि यो लेकसाइड 24 घन्टा खुल्दाखेरि अथवा अलि लेट नाइटसम्म खुल्दाखेरि यसले कहिलेकाहीँ प्रहरी अफिसरहरूलाई नै प्रभाव पारेको पनि देखियो। प्रहरीकै सुरक्षा पनि कसले गरिदिने भनेको जस्तो पनि देखियो। केही समय अगाडि वडा प्रहरी कार्यालय बैदामको एउटा गाडी, त्यहीँका एकजना प्रहरी अफिसरले चलाएको गाडी भित्तातिर गएर ठोकियो। उहाँ आफै मादक पदार्थ सेवन गर्नुभएको थियो भन्ने शङ्का गरिएको छ भन्ने कुरा बाहिर आयो। त्यहाँका स्थानीयले रोक्न खोजेका थिए, पछि उहाँहरू बिना वर्दीमा हुनुहुन्थ्यो, मिलाएर कता जानुभयो। पछि क्रेन आयो, उठायो त्यो गाडीलाई, झ्यापझुप सेटल गरियो, विषय बाहिर आउन दिइएन। यही यस्तै खालको एउटा घटना भएको भए जिल्ला प्रहरी कार्यालय कास्कीले हामी जस्ता सञ्चार माध्यमहरूमा इमेलमा झ्यापझुप समाचार लेखेर पठाइहाल्थ्यो होला। त्यो चाहिँ फोटो पनि आएन, समाचार पनि आएन। प्रत्येक दिन आउँछ प्रहरी कार्यालयबाट समाचार, यसरी मापसे गरी गाडी ठोकाई दुईजना पक्राउ भन्ने टाइटलमा जिल्ला प्रहरी कार्यालयले प्रत्येक दिन हामीलाई यस्तै यस्तै समाचारहरू पठाउँछ। त्यो समाचार त जिल्ला प्रहरी कार्यालयले पठाएन। लेक साइड 24 घन्टा खुल्यो, प्रहरी गए, गाइड लड ठोके। प्रहरीको सुरक्षा हामीले दिने हो। अब
क्वेसन सक्यो।
सक्यो।
यो तपाईँ हजुरले आम दर्शक श्रोताले गरेको जुन गेस गर्नुभएको छ त्यो अनुमानमा चाहिँ म पनि एउटा भयो भने मैले पनि सुरुमा गरेको अनुमान त्यही नै हो। तर के थियो भने त्यतिखेर अब हजुरले यो क्वेसन पब्लिकको चासो भइसकेपछि म यता प्रदेश प्रहरीको प्रवक्ता पनि भएको हिसाबले यसलाई क्लियर पार्नुपर्छ र मैले कति विश्वास जित्न सक्छु यो अब प्योरली के हो भने डिएस साहबको सरुवा भएको हो, उहाँ जान लागेको हो। अब कसै कहीँ रातिमा भने कसै गेस्टमा जाने बेलामा फेयरवेल पार्टी कसैले दियो होला, त्यसको पछाडि हामी लागेनौँ। He was not the driver during the time, he was the passenger. त्यति बेलाको the then DSP was the passenger, driver चाहिँ ड्राइभरै थियो। ड्राइभरले उहाँलाई चाहिँ जब चाहिँ होला उहाँले मापसे गर्नु, त्यसको ग्यारेन्टी मापसे गरे पनि छैन, गर्दै गर्नु भने ग्यारेन्टी पनि लिन्न है, किन भन्दा जाने बेला हुन पनि सक्ला। उहाँलाई आफ्नो अकोमोडेसन छोडिदियो क्वार्टरमा, अफिसर क्वार्टरमा छोडिदियो, गाडी छोडेर फर्कियो। फर्किँदाखेरि के देखिन्छ भने घरमा होइन चौताराको उसमा चाहिँ देखिन्छ, त्यहाँ बिरोडा साइडतिर कतापट्टि होइन। त्यो के भने गाडी जहाँसम्म चाहिँ रातिको बेलामा खाली छ गाडी, 1-1:30 बजी एकदम खाली छ गाडी, ओभर स्पिड भइसक्यो, त्यसले कट गर्ने ठाउँ काट्न भएको छैन। भन्न चाहिँ अब कुकुर जोगाउँदा भनेर लेखाएको छ क्या, कता कता पनि पढियो। जहाँ जेसुकै जोगाउँदा होस्, कुकुर गाई भैँसी जे जोगाउँदा भए पनि ओभर स्पिड नभए त ठोकिन्न नि त। त्यो जो मान्छे हो र त्यसलाई इमिडिएट हामीले राति नै चाहिँ उ गर्न पठाएको छौँ, के अरे मेडिकल चेक गर्न पठाएको छौँ। मेडिकल चेक गर्न पठाउँदा ऊ मापसे गरेको देखिएको
एसएसपी साहब, जस्तो एउटा कुरा अलि नमिठो लाग्न सक्छ, एकजना सिनियर अफिसर एक ठाउँमा बसेर मादक पदार्थ सेवन गर्नुभयो, त्यो उहाँको व्यक्तिगत समयमा व्यक्तिगत अधिकारको कुरा पनि रहला, त्यसलाई छोडौँ। मादक पदार्थ सेवन गर्न पाइँदैन भनेर उल्लेख गरिएको छैन, खान मिल्यो नखाउँ भनेर अनुरोध मात्रै गर्ने हो।
होइन, ड्युटीको समय पाइएन।
होइन, मैले उहाँको प्राइभेट समय भने उहाँको प्राइभेट समयमा आफ्नो व्यक्तिगत जीवनमा आउट अफ ड्युटी उहाँले लिनुभयो, गर्नुहोस्, मादक पदार्थ सेवन गर्नुभयो। अब उहाँलाई चाहिँ प्रहरीको गाडीले लगेर प्रहरीको क्वार्टरसम्म छोड्नका लागि चाहिँ त्यो प्रहरीका जुनियर अफिसर्सहरू ड्युटीमा खटिनु पर्ने हो कि नपर्ने हो कि, डे हिसाबले खानु भएको छ अरे उहाँलाई क्वार्टरमा छोड्नु पर्यो अरे भनेर प्रहरीको गाडीमा दुईजना उहाँका सुरक्षाकर्मीसहित गएर रक्सीले टिल्ल परेको प्रहरी अफिसरलाई क्वार्टरसम्म लगेर छोड्नु पर्ने हो कि होइन? यो प्रोटोकलले गर्नुपर्छ कि पर्दैन? कहिलेकाहीँ पर्छ यो? मलाई थाहा नभएर सोधेको है, पूर्ण रूपमा अनभिज्ञ छु यसमा।
क्वेसन त अनभिज्ञ टाइपको आएन है, अनभिज्ञ टाइपको क्वेसन। यस्तो हेर्नुहोस्, अब त्यो म्याथमेटिकल्ली चाहिँ 2 + 2 4 भने जस्तो हुँदैन नि त। कोही अब त्यसलाई अब जस्तो मैले अघि भनिसकेँ त, उहाँले मापसे गर्नुभएको थियो त। अब म डिफेन्ड गरौँ कि तपाईँले अब राइट एन्सर दियो भन्ने कुरा कि
मैले उहाँको कुरा गरेको होइन, अब त्यो बैदामको कुरा सकियो, हजुरले डिफेन्ड गर्नुभयो सकियो,
ए okay, so you are not chasing, मलाई पछ्याउनु छैन तपाईँले होइन।
मैले पछाएको छैन।
ओके, हेर्नुहोस्, राम्रो के हो भन्दा तपाईँले भने जस्तो सरकारी गाडीको त्यो अवस्थामा भन्नु एकदम दुरुपयोग हुँदैन। राम्रो कुरा के हो भन्दा तपाईँले भने जस्तै आफ्नो प्राइभेट आफ्नै छ भने छ, नत्र भने साथीभाइको त्यो बेलामा चाहिँ प्राइभेट गाडी युज गरेको धेरै राम्रो हो। यदा कदा यस्ता घटनाहरू चाहिँ सबै सरकारी सेवामा आबद्ध मतलब नेपाल सरकारका कर्मचारीबाट सुन्नमा चाहिँ आउँछ। यसलाई चाहिँ जस्तो डिटर यसलाई घटाएको उ गरेको राम्रो, तर अब हामीले पहिला पहिला सुनेको भन्दा धेरै कम छ नि, धेरै प्याराडाइम सिफ्ट भएको अहिले आँखा यति धेरै छन् नि जनताका, यति धेरै छन् कि तपाईँले कुनै रेस्टुरेन्ट अगाडि त्यो त्यति खालि कुनै हाम्रो पुलिस गाडी चाहिँ बिना वर्दीमा चाहिँ रोकिएको देख्न सक्नुहुन्छ?
होइन, यो कम भएको छ,
बिना वर्दीमा छैन रेस्टुरेन्ट अगाडि त्यहाँ हजुरको चाहिँ ड्राइभर पनि नभइकन ठक्क रेस्टुरेन्ट अगाडि गाडीहरू राखेर त्यसको हाकिम या केही मान्छे कुनै रेस्टुरेन्टमा बसेको अवस्था छ अहिले? आज 10 वर्ष अगाडि देख्नुहुन्थ्यो, अहिले देख्नुहुन्छ?
होइन कम भएको छ।
पाइँदै पाइँदैन।
मैले तपाईँलाई मैले यहाँलाई सोधेको प्रश्नको जवाफ माग्न खोजेको।
जिरो त एबा जिरो त कहाँ हुन्छ?
मैले चाहिँ सिनियर अफिसर एक ठाउँमा बसेर उहाँ बिना वर्दीमा ड्युटी टाइमभन्दा अफ ड्युटीमा उहाँको आफ्नो व्यक्तिगत समयमा मादक पदार्थ सेवन गर्नुभयो र आफ्नो कार्यालयका जुनियर अफिसर्सहरूलाई ए गाडी लिएर लिन आइज भन्यो भने जुनियर अफिसरहरू जाने हो कि होइन? खास जानुपर्छै पर्दैन, डिएसपी साहबले बोलाउनु भयो, एसएसपी साहबले बोलाउनु भयो, एसपी साहबले बोलाउनु भयो, इन्सपेक्टर साहबले बोलाउनु भयो भनेर
होइन, यसको राइट एन्सर होइन, यसको राइट एन्सर दिउँ कि मोडिफाई एन्सर दिउँ?
राइट एन्सर दिनु न।
राइट एन्सर बोलायो भने उनले डिनाइ गर्न सक्दैन, उसले आफ्नो हाकिमले बोलाएपछि डिनाइ गर्न सक्छ भने।
हजुर।
मोडिफाई एन्सर दिने होइन, तपाईँले मापसे गर्नुहोस् मैले जान्न भने यो जनताले अहिले मैले भनेको कुरो पत्याउँछन् भने। अहिलेको जनता त आफै पनि भेरिफाई गर्छ नि, पत्याउँछन् र हो। त्यो
अब यहाँनिर अब बल्ल म अब बैदाममा आउँछु, मैले चेज गरिरहेको थिइनँ। बिचरा त्यो ड्राइभर डिएसपी साहबलाई राति लिन जान नपरेको भए उसको ज्यान केही हिसाबले जोखिममा त भयो नि। त्यो गाडी अझै ठुलो दुर्घटनामा परेको भए कसरी जिम्मा लिन्थ्यो? त्यो गाडी ठोकियो होला, जनताको करबाट भएको त्यो प्रहरीको गाडी मर्मत गर्नु पर्यो होला अनावश्यक हिसाबले। त्यो गाडी जनताको सुरक्षामा खटिनुपर्ने गाडी होला, तर सेलिब्रेसनमा जानुभएको डिएसपी साहबलाई लिनका लागि एकजना जुनियर अफिसर जसले गाडी चलाउनुहुन्छ उहाँ लिन जानुभयो, त्यस कारणले गर्दा दुर्घटना भयो। What is this?
त्यस कारणले दुर्घटना भयो। यो त रेस्क्यु फ्लाइट अस्ति डाइनेस्टीको।
माफ गर्नुहोला, माफ गर्नुहोला, त्यस कारणले गर्दा दुर्घटना भयो भन्ने शब्द मैले यहाँनिर सच्याइहाल्छु, माफी त माग्न पाइयो। त्यसो गरेको समयमा दुर्घटना भयो।
अब हेर्नुहोस् है, दुर्घटनाको धेरै कारणहरूमा चाहिँ के छ भने म्यानुअल धेरै कारण चाहिँ आइथर हाम्रो रिपोर्ट पढ्दाखेरि पनि धेरै कारण चाहिँ ड्राइभरकै अथवा चाहिँ पाइलटकै, माथि उडाउने छन् भने माथि उडाउने छन् भने पाइलटको, बुढाउने छन् भने ड्राइभरकै भनेर धेरैहरू आइरहेछ। अब अहिले हामीले जस्तो सेलिब्रेसन गर्दाखेरि उहाँले मापसे गर्नुहोस् भने त कोही खुल्या छ र भने कोही मान्छे बिमारी भेटेर गयो भने आउनु सक्छ नि त, अहिले मिडियामा आएको कुरो हो नि त। अब मैले डिफेन्ड कसैलाई गरौँ भने त म फल्ना ठाउँमा उहाँ गएर भेटेर आएको, मैले त्यो उहाँले मापसे गरेको हाम्रो कन्सर्न के भन्दा उहाँले मापसे गर्नुभएको छैन, भोलिपल्ट जाँदै हुनुहुन्छ उहाँ होइन। अब त्यो त स्टेरिङ त ड्राइभरको हातमा छ नि त, कति स्पिडमा चलाउने के चलाउने त्यहाँ लेखिरहेको छ। मैले त्यसलाई पनि एकदमै ब्लेम गर्नु खोजिरहेको छैन। यो क्वेसनबाट हामी यतिमै अब उम्किँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
ओके
गाडीको होल सोल चलाउने उसको जिम्मेवारी कतिमा के लाने हो त्यो ड्राइभरको काम हो, प्यासेन्जरको होइन।
ओके। जस्तो अब अहिले पछिल्लो समयमा हुन त अब यहाँको पनि रिटायरमेन्टको टाइम भइरहेछ। जो प्रहरी अफिसर्सहरू जो जुनियर अफिसर्सबाटै रिटायर्ड हुने सङ्केतहरू आफूले देख्नुहुन्छ, अब म यहाँबाट रिटायर्ड हुन्छु होला, अब मेरो समय यति अवधि छ, म यहाँसम्म पुग्छु भन्ने लगभग थाहा हुन्छ। प्रहरी अफिसर्सहरू चाँडै पेन्सन पकाउन पाए विदेश जान हुन्थ्यो भनेर भनिरहेका हुन्छन्। सेवा अवधि सकिन सकिन लागेकाहरू, त्यो सङ्ख्या पनि ठुलै छ। अर्को ठुलो सङ्ख्या चाहिँ यो चल्दैन, यो भयो विदेशतिर भिजा लाग्यो भने बरु हिँड्दिने हो चल्दिने हो भन्ने खालको अफिसर्सहरूको कति अलिकति सानसानो सङ्ख्या त सिनियर अफिसर्सहरूकै पनि यो खालको सङ्ख्या छ। यो चाहिँ खास प्रहरीप्रतिको आकर्षण किन बढ्न सकेन? तपाईँको 30 वर्षको अनुभवले के बताउँछ?
रिटेन्सन, जबमा भइराख्ने आकर्षण किन रिटेन्सन होला?
हो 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 हो
सिनियर अफिसर तपाईँले भने जस्तो कमै सुनिएको छ, किन सिनियर अफिसरहरू विभिन्न ठाउँमा अब इन्चार्ज पनि पाइरहेको हुन्छन्।
हो
इन्चार्ज पाइसकेपछि त्यहाँ भनौँ इन्सपेक्टर पनि अहिलेको त क्राइटेरियाले भनेपछि तपाईँको क ख ग भन्यो भने इन्सपेक्टर कम्तीमा 3-4 इन्चार्ज पाएकै हुन्छ। अलि लामो समय बस्ने भनेको हाम्रो सिनियर इन्सपेक्टरमा हुन्छ अरूको। अब त्यसले पनि इन्चार्ज भइसकेको खालको त्यही खालको समाजमा एक्सपोजर पनि त्यही हुन्छ, त्यही खालको रिलेसन हुन्छ होइन। अब रह्यो हजुरले जस्तो जुनियर अफिसरदेखि हजुरले भन्नु खोजेको सिपाही हल्दार भन्नु खोजेको होला। अब सिपाहीमै त रिटायर हुन्न मान्छे भयो भने पेन्सन पाएको सहायक हल्दार हल्दार हुनुपर्छ। र अफिसरको जुनियर अफिसरमा पनि 80देखि 100सम्म अब एउटा अझै बेसी जागिर छोड्ने लर्को त उसकै छ जस्तो लाग्छ मलाई। डाटा त मसँग भएन अहिले, सोधिहाल्नु त क्वेसन। सहायक हल्दार र हल्दारकै होला बेसी सङ्ख्या र असैको होला, असैसम्मको बेसी सङ्ख्या होला। अब यसलाई हामीले रिटेन्सन गर्न दुई तिनवटा कुरो छ क्या अरू। एउटा उनीहरूले पेन्सन पाएको छ होइन, उनीहरूले के सोध्छ भने जस्तो यिनीहरू एटलिस्ट पेन्सन पाइसकेपछि अब आधा त उसले अहिले राजीनामा पेन्सन पाए आधा तलब त उसले पाउँछ। आधा तलब, आधाको लागि मैले कति घन्टा ड्युटी गर्ने त?
आधाको लागि मैले कति घन्टा ड्युटी गर्ने, सोही कुरो। अब त्यो केही केही कुरो मैले तपाईँलाई भने अजमाएर हेर्नुपर्छ भने लेफ्ट साइडको अब जमाइसकेपछि थाहा हुन्छ कि कहाँ छ कमजोरी, कहाँ छ करेक्सन गर्ने। खोला तर्न अनि थाहा कति गहिरो छ थाहा पाउनु परेन। समुद्र हो र भने ठुलो ठुलो हो भने तपाईँको काली गण्डकी बुढी गण्डकी त्यो चर्छु भने त्यो त पौडी एकदम जान्ने मान्छे नै तर्नु पऱ्यो, त्यसले पनि थाहा पाउनु पऱ्यो कहाँनिर गहिरो के छ भने। जस्तै हामीले नयाँ चिज संसारमा हिजो हामीले पढ्दाखेरि टी एन्ड कफी पनि एक्सपेरिमेन्ट गरेर धेरै वर्ष लागेको थियो कि and experiment with tea and coffee हामी 9 कि कति कक्षा पढे जस्तो लाग्छ हाम्रो बेलामा। त्यो पनि धेरै वर्षपछि खानेकुरा एक्सपेरिमेन्ट गरेर धेरै समय लाग्छ, त्यसका पनि प्रोस एन्ड कन्सको कुरा आएको थिए। अहिले हजुरले भनेको यसका पनि चाहिँ जस्तो यो 24 आवर गर्दाखेरि हामी त एउटा स्ट्याटसमा गइरहेको थियौँ नि त। पुलिस आउँछ 10 बजी आएर ढक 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 पार्छ होइन, पुलिसले ढक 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 सबै 10 बजेको पछि पुलिसलाई पनि आनन्द। ए बाबा अब जनताको एक्सपेक्टेसन के छ त? मैले अहिले तपाईँको क्वेसन अलिकति बाहिर गएको छ, त्यहाँ आउँछ है।
ठिक छ,
अनि जनताको एक्सपेक्टेसन के छ, अहिले मार्केट ट्रेन्ड के छ? अहिले अब बच्चा बच्ची हेर्नुहोस् त, सबै कति बजे चाहिँ बिहान 12, 1, 2 बजीसम्म पढ्छन्, एक दिन बेलुका प्रायः सबैको 9-10 बजीसम्म सुत्छ स्कुल नभएको दिन। अब ट्रेन्ड भनेपछि मान्छेले गऱ्यो भने शुक्रबार अब अहिले गएका मान्छेहरू अब हिजो भनेका एकछिनमा अहिले तपाईँले क्वेसन मलाई पछि रिपिट गर्नु होला तपाईँहरू, किनभने म अहिले यो अझ हजुर सोधेको क्वेसन भन्नु म बाहिर गएँ।
प्लिज।
मैले त्यो एक्सपेरिमेन्ट गर्नुपर्छ भन्ने हिसाबले भने हो। त्यो जस्तो हामीले के गरेर रिटेन्सन गर्न सक्छौँ त? अब अहिले त अझै अहिलेको प्रस्तावमा त 16 वर्षमा गएको छ। सिपाही हल्दारको 16 छ क्या, उसको 18 20 त्यसरी छ। सिपाही हल्दारको 16 छ, उसको 18 छ तपाईँको जुनियर अफिसरको, हामी सिनियर अफिसरको 20 छ क्या, जुन चाहिँ स्वैच्छिक अवकाशको अनिवार्य अवकाश त अहिले भइरहेको प्रिभेलिङ 30 भएन
यसमा तपाईँ आउट अफ कन्टेक्स्ट भएँ भनेर भन्नुभयो।
होइन। म अघिको म अब अहिले
अब यसमा जोड्दा पनि फेरि प्रहरीको नियमावलीहरू परिवर्तन गर्ने, त्यसको संशोधन गर्ने केसमा फेरि उच्च पदमा पुगेका प्रहरीहरूले आफ्नो पोस्टमा कम्फर्टेबल के हुन्छ त्यसका लागि लबिङ गर्छन्। जुनियर अफिसरका लागि त के कसले मतलब गर्छन् र?
म दुइटैलाई एड्रेस गर्छु, मेरो ओपिनियन हो है यसमा।
प्लिज
अब भोलि चाहिँ 10 दिनपछि अझै खुलेर बोल्नुपर्ने भएछ भने फेरि बोलौँला, तपाईँको बोल्नु पनि आउला होइन।
प्लिज स्योर, म बोलाउनेवाला छु।
के भने अरूको मैले देखेको के भने पुलिस 24 घन्टा ड्युटीमा रहनेछ भनेर चाहिँ हाम्रो नियमावलीमा छ जस्तो लाग्छ, कतिमा छ है। 24 घन्टा भनेको के भने संसारको प्रायः पुलिस 24 घन्टै रहनुपर्छ। तर हो के भन्दा तपाईँ त्यहाँ चाहिँ विषम परिस्थिति हुँदा हो नि त। नर्मल अवस्थामा पनि 24 घन्टा चाहिँ बर्दार बस भनेको त होइन नि त।
होइन।
ए बाबा हाम्रो पुलिस सिपाहीमा आउने मान्छेले के कुन कहिलेको पाप हो भने उसले 18 घन्टा 20 घन्टा चाहिँ जागिर खानुपर्ने, ए जब के अरे ड्युटी गर्नुपर्ने। अब हेर्नु मैले अब त्यसमा चाहिँ हजुर रिटेन्सनको कुरा अहिले चाहिँ छोड्न खोज्दैछ भने म त्यहाँ छिर्छु है त। हामीले एक्सपिरियन्स गरेँ कुनै पाइलट प्रोजेक्ट गरौँ न है। मैले अब यो यस्तो कुरो चाहिँ मैले फर्स्ट टाइम म यहाँ उसो र मेरो आफ्नो कलिग र आफ्नो इमिडिएट सुपरभाइजरहरूसँग सेयर चाहिँ गरेको छु। हजुरले म आफै हो त्यसको इक्जाम्पल है, किन भन्दा अहिले म तपाईँलाई भन्छु हाम्रो प्र्याक्टिस के छ भने पुलिसमा मैले आदरणीय हाम्रो उसो सुन्छु, हाम्रो कसैको विरोध गरेको छैन। केही चिजहरू मैले भने नि अहिले तपाईँको 24 घन्टा गर्दै नै रेसिस्टेन्सका कति चिज आएछन् भने हाम्रो के छ भने घर पाएक जान नदिने सिपाही हल्दारलाई, अर्थात् इभन जसलाई पनि पुलिसलाई चाहिँ आफ्नो गृह जिल्लै जान नदिने।
हो,
तपाईँले सुन्नुभएको छैन?
म यो प्रश्न गर्दै पनि थिएँ तपाईँलाई।
ए हो, ल ठिक छ।
हो, ठिक छ ठिक छ, केही भएन, आइहाल्यो, समस्या भएन।
यो के भन्दा बाबा हिजोको समाज र आजको उसमा कस्तो भने अहिले तपाईँ भेरी स्पेसली यो अब धेरै चेन्ज भइसक्यो, मान्छे इन्डिभिजुअलिस्ट भइसक्यो।
हो हो
मान्छे तपाईँले हिजोको समाज जस्तो आफ्नोलाई भनेर तपाईँ च्यापेर काम गर्न सक्नुहुन्न क्या।
हो,
तपाईँको मान्छेले केही चाहिँ कसैलाई कुटपिट गरेर खुकुरी हानेर रगतै बनाइदियो, म यसलाई जोगाउँछु भनेर सक्ने अवस्था छ अहिले भने। म आफै म एसएसपी हुँ, मेरो छोराले त्यो गल्ती गरेर सकिन्छ? कुनै हालमा तपाईँ कानुन दायरामा ल्याउनु पर्छ।
पोसिबलै छ। हो हो
ओइ सुरुमा भने जस्तो के छ भने अलिकति छिटो इन्भेस्टिगेसन गरेर बुझाउन सकिएला भन्ने हो।
हो
त्यो पनि तपाईँ सक्नुहुन्न, फेरि त मिडियाले वाच गरिरहेको हुन्छ, ओ एसएसपीको छोरा अथवा पुलिसको सिडिओको छोरा कता कसैको हाकिमको छोरा परेर छिटो मुद्दा बुट्टा जनताको भए छिटो हुन्थ्यो भन्ने हुन्छ।
हो हो।
अझै लास्ट 23 24 बुझाउनुपर्छ।
जस्तो अब एसएसपीबाट तपाईँ रिटायर्ड हुँदै हुनुहुन्छ, अब एकजना मान्छे एसएसपी बन्नका लागि सरकारले ठुलो लगानी गरेको हुन्छ, एउटा व्यक्तिलाई एसएसपीसम्मको ट्रेन गराउनका लागि ठुलो लगानी गरेको हुन्छ। अब तपाईँलाई कन्फिडेन्स छ र तपाईँलाई मन पनि छ, अब अझै केही वर्ष म काम गर्न पनि सक्छु भन्ने तपाईँलाई अनुभूति पनि छ। तपाईँ अहिले इन्डिकेट गरे अनुसार वर्ड नराखे पनि इन्डिकेट गरे अनुसार तपाईँको इन्डिकेसनले के बुझिन्छ भने you're very interested to continue your job. यो गर्दा नै खासमा प्रहरी सङ्गठनलाई फाइदा हुन्थ्यो होला नि त। तपाईँ जतिको अनुभवी, तपाईँ जतिको पाको, तपाईँ जतिको विज्ञ एकजना प्रहरी अफिसर प्रहरी सङ्गठनभित्रै अझै केही वर्ष, अझै लगभग 7-8 वर्ष प्रहरीले प्राप्त गर्थ्यो नि त। तपाईँलाई यो प्रावधान नै गलत हो भन्ने लाग्दैन?
यस्तो हेर्नुहोस्, सबैबाट आएको छ, विभिन्न आयोगबाट पनि 30 वर्ष चाहिँ हजुरले फोकस गरेको 30 वर्षमै होला होइन?
हो, 30 वर्षमै हो।
30 वर्ष प्र्याक्टिकल छैन। 30 वर्ष हिजोको अब 2012मा भन्दाखेरि हाम्रो लाइफ एक्सपेक्टेन्सी के थियो, आज के छ।
हो।
यहीँ छिमेकीमा हेरौँ, त्यहाँ चाहिँ 60 वर्ष छ होइन। अहिले के के अहिले पढ्दै थिएँ मैले, 60बाट 65 गर्ने भन्ने सुनिरहेको छु मैले। अब रह्यो कुरा के भन्दा तपाईँको, अब हामीलाई अब विभिन्न आयोगले अब अहिले पनि जस्तो सचिवज्यूहरू, गृह सचिव, गृहमन्त्रीज्यू बोल्दाखेरि 60 चाहिँ एउटा सरी 32लाई चाहिँ प्रक्रिया मिलाएर हटाउँदैछौँ हामी। सबैले चाहिँ जसको आयोगले बोल्दा पनि जो बोल्दा पनि त्यही सुनिन्छ। अब यो हामी 10 दिन बाँकी छ, त्यसको चाहिँ अब हामीले त्यसको चाहिँ एक्सपान्सनको त्यो अपर्च्युनिटीको चाहिँ ऊ त हामीले युटिलाइज गर्न पाउला जस्तो लागेन। सायद अब आउँदो हामीभन्दा पछाडिको ब्याचहरूले त्यसको चाहिँ उपभोग गर्न पक्कै पाउँछन्।
सो आफ्टर रिटायरमेन्ट जस्तो तपाईँहरूको त यहाँ त एकदमै ठुलो अनुभव छ, एकदमै गजबको मेकानिजममा काम गर्नुभएको छ। तपाईँ यो सङ्गठनबाट बाहिर निस्किँदा पनि तपाईँ समाजको एकदमै दक्ष जनशक्ति हो। तर अब तपाईँसँग काम गर्ने खालको इच्छा शक्ति छ भने तपाईँको यो पोटेन्सियालिटी, तपाईँको यो अनुभव प्रयोग गर्ने ठाउँ प्रहरी सङ्गठनभन्दा बाहिर कहीँ देख्नुहुन्छ? मैले यहाँ सिकेको कुरा म यहाँ लगेर इम्प्लिमेन्ट गर्छु भनेर हाम्रो देशमा प्रहरीको अनुभव अन्त कतै काम लाग्छ, कहीँ बेच्न सकिन्छ?
होइन, सबै इन्गेज त हुनुहुन्छ त हाम्रो रिटायर भएकाहरू, जो रिटायर हुनुभएको छ, कसैको राम्रो राम्रो सेक्युरिटी कम्पनीहरू छ होइन, कोही कहीँ कहिले त्यहाँ चाहिँ कोही कुनै कम्पनीको उहाँहरू जिएम हुनुहुन्छ, कसैले एडमिनिस्ट्रेसनको चिफ हुनुहुन्छ, भनौँ न त्यसै फाल्तु भएर चाहिँ बसेको छ त मैले देखेको छैन।
जस्तै
सबै एउटा एउटा मान्छे चाहिँ बिजी चाहिँ हुनुहुन्छ। अनि हाम्रो अनुभव चाहिँ अनि विभिन्न छानी छानी पनि गर्न पाइयो होइन। अनि त्यसपछि अब कसको पोटेन्सियलिटी कुन इन्स्टिट्युसनमा अथवा कुन कुन प्राइभेट अर्गनाइजेसनमा फिट हुन्छ त्यो अनुसार कन्टिन्युटी गरेको पनि देखिएको छ।
हस्, पोखरासँग खुसी हुनुहुन्छ?
पोखरासँग खुसी नभए भने कहाँ खुसी हुने?
प्रहरी सङ्गठनसँग पूर्ण रूपमा खुसी हुनुहुन्छ?
फुल्ली सेटिस्फाइड, पूर्ण खुसी सङ्घर्ष।
तपाईँको इन्करेजमेन्टमा कतिजना प्रहरीमा भर्ती भयो होलान् टेन्टेटिभली?
त्यसरी त अब सङ्ख्यै त भन्न गाह्रो हुन्छ।
इन्करेज गर्नुभयो गर्नु भएन? आऊ नेपाल प्रहरीमा काम गर, इन्करेज गरिरहनु भएको छ?
अनि मैले गरिरहेको छु। अहिले हजुरले बरु अर्को इन्टरभ्यूमा चाहिँ मैले बरु भन्न लागेको कुराहरू एक दुईवटा कुराहरू अहिले त्यहाँ अलिअलि डाइभर्ट भयो, यसमा जोडौँ कि पछि जोड्नु मिल्छ मैले?
राख्नुहोस् न।
जस्तो त्यो रिटेन्सनको बेलामा अलिकति भन्न छुट्यो कि जस्तो मान्छेले छोड्छन् भन्ने कुरा छुट्न के बिर्स्यो भने अब अहिले इन्सपेक्टरको हकमा इन्सपेक्टर असैको अब असैले त बरु के दिन पाउँछ भने जाँच 18 देखि 24 वर्ष दिन पाइरहेछ, उसले आइए पास गरे अथवा +2 पास गरेपछि दिन पायो। त्यसले गर्दा अब 18-19 वर्षमा पायो भने पनि 4-5 वर्षमा जाँच दिन पायो भने 4-5 चोटि दिन पायो पास। इन्सपेक्टरको हकमा के छ भने 18 4 22 ब्याचलरलाई 4 वर्ष लाग्यो, 3 वर्ष पनि छ क्या होइन कुनै,
3 वर्षको बिए यिनीहरू छन्।
ल मानौँ 3-4 वर्ष लाग्यो मिनिमम 22 वर्षको हुन्छ। 25 वर्षभित्र उसले चाहिँ रिजल्ट आउँदाखेरि त फेरि 23 वर्षको पनि हुन्छ, 22-23 वर्षको हुन्छ होइन, 22-23 वर्ष बिचको हुन्छ। अब उनले एकदमै इन्सपेक्टरको जाँच दिन पायो एकचोटि कि सकभर त ऊ एकचोटि पास हुनु पऱ्यो होइन। दोस्रो कम चाहिँ धेरै चान्स कम हुन्छ। जस्तो निजामती तपाईँ कति वर्षमा दिन पाउनु होइन, 35 वर्षको दिन पाउनु।
अरूको त
त्यसले गर्दा पनि तपाईँको एकदम इन्ट्रेस्ट भएको मान्छे पनि त रोकियो नि त। हिजो हामीले दिने बेलामा के थियो भन्दा ब्याचलर 2 इयर्सको थियो, अहिले सुझावमा गएको छ जस्तो लाग्छ मलाई, 27 कि 28 गर्नु भन्ने गएको छ। यस्तो चिजहरू प्रोम्प्ट हुनु पऱ्यो। एउटा मैले यो चाहिँ अहिले तपाईँले भन्दाखेरि छुट्यो, यसलाई कहीँ राम्रोसँग यो चाहिँ हुनैपर्छ, यसलाई त म स्ट्रेस धेरै भन्छु, हुनैपर्छ।
ओके।
र यसमा यो हुनु हुँदैन 25 हुनुपर्छ भने त्यो मान्छेसँग म डिबेट गर्न सक्छु, विथ लजिक म डिबेट गर्न सक्छु। एक तर यसमा धेरै पोजिटिभ पनि छन्, सुझाव पनि आउन सकेको छ, त्यसले गर्दा डिबेट गर्नु जरुरी पनि छैन। अनि अर्को एउटा मैले घर पाएको वाला पोस्टिङ थियो, त्यसको त क्वेसन अन्त डाइभर्ट भयो। तपाईँले गर्दा हामीले अब के प्र्याक्टिस गरेर हेर्नु पऱ्यो भने त्यही थियो, त्यसमा कम्प्लिट हुनु पाएन कि मान्छे छिटो राजीनामा जुनियर अफिसर सिपाही हलदार गइरहेछन् भन्नेमा के थियो भनेको एउटा हेर्नुहोस् है, म आफ्नै उदाहरण दिन्छु ल यसमा, र मेरै उदाहरणका एसपीहरू अहिले पनि कार्यरत छन्, मेरो जस्तै उदाहरणका छन्। म मेरो पहाड घर स्याङ्जा, बुवा आमा तराई माइग्रेट हुनु रूपन्देही होइन, म जागिरको दौडानु पछि त्यसपछि माइग्रेट भएर कहाँ गएँ, काठमाडौँ गएँ। म जन्मे हुर्केँ कहाँ, रूपन्देही। अनि त्यसपछि अब रूपन्देही पनि कस्तो भइसक्यो भने को मान्छे आएर यति धेरै तराई त सबै ठाउँमा अहिले पहाडतिर माइग्रेट, ठाउँ ठाउँमा माइग्रेट भएर एउटाले अर्कोलाई चिन्ने अवस्था पनि रहेन रहेछ। म त्यो मेरो पोस्टिङ यो 2000 उसमा 79 सालको चुनाव, मैले दुईवटा चुनाव त्यहाँ गराएको, चुनाव जस्तो सेन्सिटिभ त्यो पनि दुई दुईवटा चुनाव स्थानीय र हजुर एज अ जर्नलिस्ट गएर कोही सोध्न सक्नुहुन्छ भने पनि म त्यहाँ एक वर्ष हुँदाखेरि र केही हिसाबले त म त्यहाँ माइग्रेट भयो भने म जन्मे हुर्केको ठाउँ त त्यो हो नि त, मेरो नागरिकता त्यहीँको छ नि त, मैले के खालको दिएँ त पुलिस, मेरो इम्प्रेसन के छ त भन्दा अब हामीले के यो हाम्रो स्ट्याटस को के भयो भन्दा झन् अझै के चिन्ता हुँदो रहेछ भने रघुनाथजी, म भोलि यो ठाउँमा फर्केर आउनुपर्छ, मेरा बाउ आमा नाता गोता अग्न सबै यहीँ छन्, मैले नराम्रो काम गरेँ भने त्यहाँबाट त्यहाँ को कुरा मेरो कानमा आउँछ, मैले फुटप्रिन्ट राम्रो छोड्नुपर्छ, अल the time तपाईँको त्यो हुन्छ दिमागमा। तपाईँ ठिक हुनुहुन्छ र तपाईँको डिएसपी ठिक छ, तपाईँ डिएसपीले पनि दायाँ बायाँ गर्न सक्दैन कि बिगार्न सक्दैन हजुरलाई। र त्यो बिचरा सिपाही हलदार जो हो भने अहिले त्यसको गाउँमा नपठाइदिनुहोस्, त्यसको वडाभन्दा अर्को फरकको पुलिसमा गएर पठाएर चेक गर्नुहोस् त, अनि त्यसले घर परिवारलाई टाइम दिन पाउँछ, हप्तामा या दुई हप्तामा एकचोटि दिन पायो नि त, कुरा सेयरिङ गर्न पाउँछ, बच्चा बच्ची कस्तो पढेछ भन्न पाउँछ, या उसको कुनै बुढीको कुनै घरमा पसल जे गरिरहेछन् त्यसमा सपोर्ट गर्न पाउँछ, जागिर खाउँ कि नखाउँ भन्नेको सल्लाह गर्न पाउँछ। यहाँ त तपाईँले अहिले 16 ल्याइरहेको छ, उसले कहिले यत्रो कुरो सल्लाह गर्न पाएको छ घर परिवारमा? जागिर खायो एउटा हिसाबले खायो, ब्यारेक लाइफ बस्यो 16 वर्ष 8, अब अहिले 20 सक्यो अहिलेसम्म, अब ऊ कहिलेको भयो भर्नासम्म 20 सक्यो, 67 कहिले कहिले 63 कि 67को भर्नादेखि उसलाई 20 सक्यो, अब चेन्ज हुन्छ होला। अब केही सोध्न पाउनु उनी सोध्छ, त्यसपछि विदेशमा त जाने कुरा हुन्छ, घरमा पनि त्यही कुरा गरेर हुन्छ।
सकिन कति समय छ भन्ने मात्रै हुन्छ फोनमा।
अब हजुरको त्यो चिजलाई हामी ट्राई गरेर हेरौँ त बाबा, समय चेन्ज भएको छ। मैले अघि सुरुमा भनेको थिएँ त, मेरो सन्तानले कसैको सन्तानले अथवा मेरो डियर वन्सको सन्तानले मेरो डियर वन्सले गरेको गल्ती अहिले के तपाईँ पुरै जोगाउन सक्नुहुन्छ? एउटा अर्कै मान्छेले गरेर तपाईँ मान्छेले गल्ती गरेर एक्सिडेन्ट गर्यो मेरो छोराले, तपाईँ अर्को ड्राइभर ल्याएर खडा गर्न सक्नुहुन्छ अहिले? सकिन्छ, त्यो जमाना छ।
त्यो पोसिबल छैन।
ढिलो चाँडो त खुलिहाल्छ त।
हो।
हजुरहरू जस्तो चाहिँ हुन्छ। अब हजुरहरू भन्दा अझै सोसियल मिडिया कति सशक्त छ अहिले, जसको मोबाइलमा प्याट्ट आउँछ है। अब अस्ति भक्तपुरको घटना चाहिँ त्यत्रो चाहिँ ऊ भयो, तोडफोड भयो गट्ठाघरको, सिसी क्यामेराको सपोर्टले भयो होइन। सिसी क्यामेरा त हुनु त्यहाँ भएको र त्यो फिक्स भएको र यता अहिले अरू चाहिँ जे भए पनि रेकर्डिङ सिस्टमले सहयोग गर्यो नि त, डिजिटल रेकर्डिङले। त्यसले गर्दा हामी कहीँ गरेर हेरौँ र सिपाही हलदार अहिले पनि कम्प्लेन त्यो गरेर हेरौँ, त्यसबाट के आउँछ त, कहाँ कहाँ करेक्सन गर्नुपर्ने रहेछ त, त्यो हामीले हेरेकै छैनौँ। बल प्रयोग गर्दाखेरि हुन्न भन्ने हाम्रो बुझाइ छ। ए बल प्रयोग गर्ने युनिट छुट्टै छ त, छुट्टै छ बल प्रयोग गर्ने युनिट। अब यो चिज अब इन्फर्मल्ली मैले आफूसँग भन्ने गरेको छु। अब काठमाडौँको हकमा अब तपाईँको हेर्नुहोस् है, काठमाडौँको हकमा सकभर काठमाडौँ चाहिँ इभन ट्राफिक पनि जान खोज्दैन कि सिपाही हलदारहरू। यति ड्युटी ह्याट्रिक छ कि त्यहाँ, यति ड्युटी ह्याट्रिक छ, बिचरा सुत्न बस्न पाउनु त्यति गाह्रो छ। मैले यो के गऱ्यौँ हाम्रो बाबा, तिमीले हामीले गल्ती के गरेको छ यत्रो गर्ने, 16 घन्टा 18 घन्टा खट्नुपर्ने? नेपाल सरकारको अरू कर्मचारी हामी फरक के हो? विषम परिस्थितिमा ठिक छ 16 घन्टा। अब केही चेन्ज गरौँ हामीले, नियमावली चेन्ज गरेर ट्रायल गरेर हेरौँ, काठमाडौँमा पुलिस जाने वातावरण बनाऊँ। सो त्यसले 8 घन्टा ड्युटी, 8-10 घन्टा बेसी ड्युटी न, त्यसपछि उसले केही काम गर्न पाओस्। हिजो पो जागिर के थियो भन्दा लिमिटेड सरकारी जागिर थियो हजुर रघुनाथजी। अहिले त अपर्च्युनिटी धेरै छ नि त मान्छेले स्किल। तपाईँले जस्तो मेरो एउटा सिपाही हलदारले 8 घन्टा ड्युटी गऱ्यो भने एउटा कम्पनीमा अर्को 8 घन्टा चाहिँ गर्ने बित्तिकै त्यसको कति पैसा हुन्छ भने त लगभग डबल भयो। 8 घन्टा ऊ सुत्न पायो, यता पनि खुसी छ, यता पनि हेप्पी छ। हजुर जिरो टोलरेन्स भनेर यहाँ ऊ छ, जिरो टोलरेन्स पनि कहाँ कायम हुने भयो। अनि जिरो टोलरेन्स चाहिँ यता भन्ने, अनि घरमा चाहिँ तपाईँको चाहिँ के अरे भन्ने होइन, जिरो टोलरेन्स त गर्ने पर्छ, कुनै कम्प्रोमाइजै छैन, कम्प्रोमाइजै छैन त्यसमा। अब हजुरको मात्रै कानुनको दायरामा आउँछ। अनि त्यसपछि हजुरले चाहिँ उसले चाहिँ 16 घन्टा 18 घन्टा ड्युटी गर्ने, काठमाडौँको भाडा त्यही अनुसारको छ, अनि त्यो बच्चा बच्चीलाई के खुवाउने के खुवाउने, भाडा कति तिर्ने, कसरी चल्छ हो? यस्तोमा चाहिँ हामी पाइलट प्रोजेक्ट गरौँ एउटा। यो सबै अब सायद प्रहरीलाई पनि सुन्दाखेरि अनौठो लाग्छ होला मैले अहिले कुरा। भोलि 10 दिनपछि रिटायर छु, यसलाई म क्लियर पारौँला, यसमा सबै कुरो क्लियर नभएको
अब 10 दिनमा रिटायर हुँदैछु भनेर पनि तपाईँलाई कुरा भन्न सजिलो भइरहेछ, त्यही भएर म आनन्दले सुनिरहेको छु।
होइन। मैले हिजो इन्फर्मली भनेको थिएँ हजुरले जस्तो भनौँ अब अहिले प्रायः पुलिसहरू अब यसलाई सजिलो बुझाउनु ड्राइभिङ लाइसेन्स भएका पुलिस अहिले काठमाडौँ पठाऊ इन ड्राइभ लगायत चिजहरू छ, त्यसले भोलि 3-4 घन्टा त्यो चिजमा काम गर्न पायो भने महिनाको 10-20 हजार कमायो भने त्यो पैसा यता केटाकेटीको उसमा खर्च गर्छ, ध्यान उसको ऊ विदेश जाने सोच हुन्छ र हुँदैन नि त। ए म यहीँ कन्टिन्यू गर्छु है, म सबै काठमाडौँ जान खोज्छ क्या बल्ल। काठमाडौँ ट्रायल गर्दाखेरि एउटा यो एजम्सन हो है, अब यसमा के के छ त प्रोसेस, अब ट्राई गरेपछि नै थाहा हुन्छ भने त्यसले गर्दा अनि बल्ल नै रिटेन्सन गर्न सक्छौँ हामी प्रहरी कर्मचारी। हो त जाओ 16 वर्ष जो जाने छ जाओ होइन, त्यहाँ गएर पनि के गर्नु, आखिर म त घर परिवारसँग बच्चासँग हेर्न पाएको छु, यो छु, राज्यले यो त्यो दिइरहेछ भनेपछि बस्दैन। डेभलप्ड कन्ट्रीमा कसरी रिटेन्सन भइरहेछ त?
ओके।
उनीहरूले के ओभर टाइम धेरै धनी भयो, ओभर टाइम गरेको पैसा पाएको छ, किन भने अर्को ठाउँमा जब गरिरहेछ। हामी युएनमा हुँदाखेरि हामी त्यहाँ साथीहरूसँग सेयर गर्दाको आएको कुरा यही हो, एकदम यो
त्यस घर पाएक मिलाउन सकियो प्रहरीका लागि भने अलि लङ टाइम प्रहरी अफिसर्सहरू सकारात्मक हुन्छ।
त्यो त गरेर हेरौँ त, पहिला पहिला गरेर हेरौँ कहाँ कहाँ समस्या आउँछ।
हो।
गल्ती गर्ने त कारवाही भइहाल्छ त, अहिले पनि छ नि त घर पाइक नदिँदाखेरि गल्ती गरी पुलिसै छैन त, छन् नि त 2-4% त अहिले पनि छ नि त। त्यो गरेर हेरौँ त। पहिल्यै कस्तो भइदियो भने एउटा हामी जागिर खाँदा यसरी नै छिर्यौँ होइन, अब त्यो चिज चाहिँ चेन्ज हुनैपर्छ, अब चेन्ज नभएर हुँदैन, हुनुपर्छ।
हस्। आजभोलि चाहिँ सिनियर अफिसर्सहरू हुन त यहाँले धेरै कुरामा धेरै घट्दै गएको छ, धेरै कम हुँदै गएको छ भनेर भन्नुभयो। जस्तो यहाँ चाहिँ असैमा प्रवेश गर्नुभयो, त्यति बेला सिनियर अफिसर्सहरूले त्यो चेन अफ कमान्डमा त्यहाँभित्र जुनियर अफिसरहरूलाई गर्ने व्यवहार तपाईँ प्रवेश गर्दा ताका कस्तो थियो र अहिले कस्तो छ? प्रहरीभित्र अलि ठुलो पोस्टमा बसेकाहरूले सानो पोस्टमा बसेकाहरूलाई चाहिँ गर्ने व्यवहारहरू त्यहाँभित्र त्यति बेला कस्तो थियो, अहिले कस्तो छ?
यो हरूले भनेर नजाउँ, हेर्नुहोस् यो कस्तो हुन्छ नि व्यक्तिमा डिपेन्ड हुँदो रहेछ। कोही एकजना म हाकिम साहबसँग कुरा गरेँ, उहाँले सिपाही नै आफ्नो खाना पकाउने नि तपाईँ हजुर हुनुहुन्थ्यो, कमान्डसिपमा उहाँको केही छैन, मतलब कुनै कमजोरी छैन, बोल्दाखेरि जसलाई पनि तपाईँ हजुर हुनुहुन्थ्यो है। कोही कोही अब त्यो व्यक्तिगत डिपेन्डेन्ट कुरा हो सर, अहिले पनि छन् नि त त्यस्ता मान्छे त, ती पनि होइन, अहिले पनि त त्यो एटिट्युड नेगेटिभ भएको मान्छे त अहिले पनि छन् नि त। अनि जो पोजिटिभ एटिट्युड भएको छ, म अहिले पनि जोड्नु भने पोजिटिभ एटिट्युड र इम्प्याथी चाहिँ चाहिन्छ पुलिससँग, यो भएको पुलिस चाहिँ हुनुपर्छ र धेरै मेजोरिटीमा अहिले छन् जस्तो लाग्छ मलाई।
सिनियर अफिसर्सहरूबाट कहिलेकाहीँ यो त दुर्व्यवहारै हो क्यारे भने जस्तो तपाईँले अनुभूति गर्नुभयो गर्नु भएन? यो त हेपेकै हो, यो त दुर्व्यवहारै गर्यो मलाई भने जस्तो अनुभूति?
अब मलाई इन्डिभिजुअल व्यक्तिगत हिसाबमा सोध्नुहुन्छ भने त मेरो जागिरको दौरान सबभन्दा सुरुवात चाहिँ यहीँ यो प्रदेशको पहिला यो प्रदेशमा परासी केही समय पछि त्यसपछि कमान्डो ट्रेनिङ गरेँ, त्यसपछि दरमारको वडा प्रहरी कार्यालय अहिले बिर्तु भन्छ क्या, त्यहीँ 2 वर्ष बसेँ म, त्यही नाम निकालेँ। फेरि त्यो बसेको हाकिमै सबै राम्रो राम्रो परिदियो कि त्यो अनुभवै गर्न पाइनँ।
त्यस्तो अनुभव छैन। हस्, समय संवादका लागि धन्यवाद।
एकदम thank you.
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.